लागु पदार्थको कुरा हुँदैछ हाम्रो, होइन?
हजुर,
हामीले अफेयर पनि कुरा गर्दैथ्यौँ, होइन? अब म जोडिहाल्छु यो कुरा है। अघि नै फार्मेसीको कुरा गर्दैथ्यौँ नि हामीले, होइन? लागु पदार्थ यस्तो सजिलो रूपमा पाउँछ भन्ने चाहिँ, होइन, अब प्रब्लम मेरो सर्कल नभएर पनि होला, होइन, थाहा नभएर पनि होला मलाई, होइन? छ्याप छ्याप्ती लागु पदार्थ चाहिँ मजाले पाइन्छ भनेर चाहिँ, होइन, त्यो अचम्मको कुरा लाग्छ कि मलाई कहिलेकाहीँ हुन्छ नि। यसलाई चाहिँ ट्राफिकलाई अहिले ल्याउँला, होइन? यसलाई हजुरको 30+ इयर्स अफ सर्भिसमा चाहिँ, होइन, यसलाई कसरी चाहिँ कम गर्ने, अब बच्चाहरूलाई कसरी बचाउने?
प्रष्ट भन्नुपर्दा यसको नियमन गर्ने अधिकार जसले राखेछ उसले इफेक्टिभ रोल प्ले गर्नुपर्छ। सँगसँगै स्थानीय पालिका पछिल्लो समय भनौँ न 73 पछिको हामीले कुरा गऱ्यौँ नि, स्थानीय पालिका बलियो भएर आएछ र स्थानीय पालिकाले आफ्नो एओआरभित्र, आफ्नो क्षेत्रभित्र कतिवटा मेडिकल स्टोर चाहिँ खुलेको छ, कतिवटा मेडिकल स्टोर खुलेछ, त्यसको नियमन मात्रै गऱ्यौँ र अलिकति इन्टेलिजेन्स पनि फेरि समूहगत रूपमै जानु पऱ्यो कि। जस्तो अघि मैले भने नि, म यहाँ नखुदो बाटो बस्छु, नखुदो बाटोको एउटा स्पट छ जहाँ चाहिँ सबै लागु औषध दुर्व्यसनीहरू छ भन्दाखेरि त्यो इन्टेलिजेन्स डेभलप पनि गर्नु जरुरी छ कि। पाइहाल्छ समुदायले मेरो ठाउँमा चाहिँ कसले लागु औषध बेच्छ भनेर उसले इन्डिकेट गरिदिन सक्छ भन्दाखेरि यो सूचनाहरूलाई चाहिँ हामी कसरी विश्लेषण गर्ने र विश्लेषण गरे पश्चात नियमन गर्ने राइट्स जसले राखेछ त्यो कुराहरूलाई चाहिँ कसरी जोड्दै जाने भनेर काम गर्न जरुरी हुन्छ कि।
सो यसलाई ब्रेकडाउन गरौँ है त, होइन? एउटा एभरेज मान्छेले बुझ्ने गरी, होइन?
हजुर
सो भनौँ न, एउटा ओडालाई र त्यहाँ हुने पुलिस स्टेसनलाई, सानो जुन पुलिस स्टेसन छ नि, होइन, एक हिसाबले थाहा हुन्छ एक लेभलसम्म,
हजुर हजुर हजुर, एक लेभलसम्म थाहा हुन्छ।
होइन?
हजुर
डेप्थमै थाहा नभए पनि एक लेभलसम्म थाहा चाहिँ हुन्छ।
थाहा हुन्छ र हुनुपर्छ। कुन आधारमा भने जस्तो मैले स्पेसिफिक वडाको कुरा गर्दाखेरि मेरो वडाको एओआरभित्र कतिवटा मेडिकल स्टोर छ, कतिवटा किराना पसल होला, किनभने भोलि राजस्व त त्यहाँ पनि जान्छ नि त, नगरपालिकाले अथवा वडाले त्यो पसल गरे बाबतको राजस्व त तिरिरहेछ नि भनेर उहाँहरूलाई थाहा हुनुपर्छ पहिलो कुरा। यदि थाहा भएन भने पनि उहाँहरूले चाहनुभयो भने थाहा हुनसक्छ र त्यही नै हो। अब प्रहरीको कुरा गर्दाखेरि सङ्ख्यात्मक हिसाबले नजिक भएको प्रहरी युनिटमा प्रपर मान्छे नहोला, तर प्रहरीले त्यो इन्टेलिजेन्स डेभलप गर्नै पर्छ कि। र त्यो सूचना पनि कस मार्फत जानु पऱ्यो भने समुदाय मार्फत जानु पऱ्यो। गाह्रो छ कि। जस्तो अहिले पछिल्लो चरण जहाँ हामीले समुदाय प्रहरी साझेदारीको कामहरू गरिरह्यौँ, अब कति अवस्थाहरू त कस्तो छ भने हेर्नुहोस्, पुरै गाउँ नै इन्भल्भ छ कि, लागु औषध दुर्व्यसनी छ त्यहाँ। अहिले सिफ्ट फेरि केमा चेन्ज भएको छ भने मादक पदार्थ सेवन छोड्यो, लागु पदार्थतिर गएको छ कि भने यो सिफ्टहरूको बारेमा त मैले राज्यको हिसाबले मैले काम गरिरहेको छु भने मलाई थाहा हुनु पऱ्यो नि त, मेरो प्रायोरिटी चाहिँ के हो भनेर। त्यो प्रायोरिटी चाहिँ आइडेन्टिफाई हुन जरुरी छ कि।
सो खानेलाई पनि थाहा पाउनु पऱ्यो, बेच्ने पनि थाहा पाउनु पऱ्यो। पहिला सुरु त बेच्ने थाहा पाउनु पऱ्यो नि त, होइन त?
बेच्ने थाहा पाउनु पऱ्यो, बेच्ने थाहा पाउनु पऱ्यो, तर बेच्ने सूचना तपाईँले खानेले नै दिने हो कि, कसले गरिरहेछ भन्ने कुरा त थाहा हुनसक्छ नि। त्यसैले सडक सुरक्षासँग जोडेर आउँदाखेरि यो मापसेबाट लापसेमा जुन सिफ्ट भएको छ नि, त्यो तथ्याङ्क हेर्नुभयो भने एकदम भयावह छ कि। अनि
म्यामहरूले कर्णालीमा त त्यो चेक पनि गर्नु भएन ड्राइभिङ गर्नेहरूलाई।
हो करिब हामीले यसै पाइलटिङ गर्ने क्रममा 10वटा टेस्ट गर्दाखेरि 9वटा पोजिटिभ छ कि।
होइन, एकछिन, यो कताको कुरा यो भन्न मिल्छ भने अघि नै हामी अफेयर कुरा गर्दैछौँ।
वेल अघि होइन भन अघि हामीले किरण सरले भन्नुभएको चाहिँ हामीले यो समुदाय प्रहरी साझेदारीको जुन 3वटा प्रदेशको कर्णालीको चाहिँ वीरेन्द्रनगर र भेरीगङ्गा नगरपालिका अन्तर्गत टेस्ट गरेको हो। त्यसमा चाहिँ अहिले पाइलटिङ गर्दाखेरि 10वटा टेस्ट किट युज गर्दा 9वटा पोजिटिभ आएको।
सो यो चाहिँ बाटोमै गरे हो, बाटोमै के अरे सार्वजनिक सवारी साधन चलाउने व्यक्तिहरूको गर्दाखेरि
बाटोमै गरेको। सार्वजनिक सवारी साधनलाई पुलिस, हस्पिटलको ल्याब टेक्निसियन, त्यहाँको वडा अध्यक्ष, नगरपालिकाको मान्छे राखेर गरे हो कि
यो के के ड्रग हो यो कस्तो खाले हुन्छ, यो सोध्न मिल्छ भने यसमा के हो यो लापसेमा के पर्छ?
होइन। यसमा अहिले हामीले युज गरेको टेस्ट किटमा चाहिँ गाँजा पनि थियो, गाँजा, चरेस, अब ट्याब्लेटहरूको त्यो ऊ हुन्छ मर्फिनको भनौँ न के भन्छ त्यसलाई, compound के भन्छ नि सर, मलाई ठ्याक्कै त्यसको नाम आउँदैन।
गाँजा, dosage, no problem, no problem.
तर 12वटा किसिमको टेस्ट किट, त्यो टेस्ट किटमा 12वटा प्रकारको लागु औषध प्रयोग गर्यो भने उसले दिन्छ कि यो क्याटेगोरी हो भनेर दिन्छ, कुन चाहिँ हो भनेर
कुन चाहिँ हो भनेर दिँदैन? ए कुन चाहिँ हो भनेर पनि दिन्छ। के खाँदो रहेछ नि त मान्छेले?
युजली नेपालको उसमा चाहिँ ट्याब्लेटहरू नै हो। त्यसपछि त्यो
मेथाम्फेटामिन हो, एम्फेटामिन होला।
अनि त्यसपछि कतिले त गाँजा पनि प्रयोग गर्छ।
म्याथ
तर अब पछिल्लो समय चाहिँ नेपाल पुलिसले भनौँ न 2 वर्षको यसलाई पहिला पनि हुन्थ्यो होला, तर पछिल्लो 2 वर्ष हेर्दाखेरि चाहिँ नेपाल पुलिसले धेरै ठाउँमा यो टेस्टहरूलाई अगाडि बढाएको छ। अहिले भर्खरै मात्र पनि हामीले युनअप्सले नै मध्य प्रदेश प्रहरी कार्यालयसँग मिलेर योजना चाहिँ उहाँहरूको हो, तर समुदाय प्रहरी साझेदारी अन्तर्गत करिब 700 किट, 700 त्यो ड्रग एनालाइजर किट चाहिँ नेपाल पुलिसलाई हस्तान्तरण गरेर उहाँहरूले त्यो टेस्टको चरणमा हुनुहुन्छ कि भन्दाखेरि यो रिसर्चहरू अथवा यो रिपोर्टहरू चाहिँ अगाडि आउनुपर्छ। अनि मैले फेरि पनि त्यो सवारी दुर्घटना कसको भयो त, कोही न कोही त इन्भल्भ भए, मरे, इन्जुर, घाइते भएर बसिरहेछन् भनेपछि त्यो कुराहरू चाहिँ जोसँग रिलेटेड हो नि त्यो पालिका, अथवा अब हामीले पालिकाले सकेन भने कसलाई सुनाउने त, प्रदेश सरकारलाई सुनाउने, सङ्घीय सरकारले सुनाउने, अथवा किरण सरले भन्नुभएको छ यसको डिस्कसन चाहिँ जरुरी छ कि सवारी दुर्घटनाको स्थिति चाहिँ भयावह नै छ सर।
Interesting, very very interesting.
त्यसमा कुनै शङ्कै छैन, तर हामी आफूमा पनि भर पर्ने कुरा हो क्या। मलाई स्याड पार्ट चाहिँ त्यो लाग्छ। हो, मल्टिपल स्टेक होल्डर छन्, यो सबैले कोअर्डिनेटेड एफर्टबाट जानुपर्ने। तर यसो सडकमा हेऱ्यो भने लेन भायोलेसन होस् अथवा अरू किसिमको जथाभावी चलाउने जुन किसिमका गाडी छन्, जसले चलाइरहेछन्, ती मान्छेहरू विदेश धेरै घुमेका छन्। उहाँहरूले नदेखेको होइन, न बाहिर ड्राइभ नगरेको होइन। त्यो हेपा प्रवृत्ति हामीले यहाँ चाहिने गर्नमा हामी बाटो कसरी काट्छौँ, मोटरसाइकल कताबाट चलाउँछन्, नेपाल यहाँ एयरपोर्टबाट बाहिर गएर थर्ड कन्ट्रीमा ल्यान्ड गरे बेला देखाए पनि छ नि त, नभए के पैसा तिरेर बाहिर के हेर्न गएको त्यो पनि देखिन्छ।
त्यही नै हो, त्यही नै हो।
भनेपछि उहाँहरूले न त्यो गर्न सक्नुहुन्छ होइन, यहाँ ड्राइभ गरे जस्तो गरेर काठमाडौँमा ड्राइभ गरेपछि बानी चाहिँ बिग्रिन्छ है। म आफै आफ्नै अनुभव बताउँछु। त्यो यो ड्राइभ गर्दा गर्दा बाहिर गएर ड्राइभ गर्दाखेरि एउटा फनी स्टोरी, यहाँ चाहिँ हर्न बजाइरहनुपर्छ। अनि अमेरिका गयो, एयरपोर्टबाट चाहिँ नि गाडी रेन्ट गरेर आफ्नो गन्तव्य जाँदाखेरि र अथवा अरू बेला पनि चलाउँदा चलाउँदै यत्तिकै हर्न बजाउनु मलाई।
होइन, म बुझ्छु।
अनि किन हर्न बजायो भने होइन त्यो हर्न बजाउन मिस हुँदो रहेछ कि
बुझ्छु। एम्बुलेन्समा गाँजा होइन, अब यो हामी एटलिस्ट हामी अलिकति अब यसलाई पत्याउने नपत्याउने भनेर मैले हजुरलाई सोधिहालेँ होइन, गुगलै गरेर थाहा हुन्छ त्यत्रो रिपोर्टिङ भएको छ भनिसकेपछि एम्बुलेन्समा गाँजा सिलिन्डर भनौँ, यो म भन्न पाइने होइन, सिलिन्डरभित्र के अरे के भन्छ
भन्नु न, पाइने लागु औषध
लागु
लागु हुन्छ ट्याब्लेट स्याब्लेट होइन, सिलिन्डर काटेर अनि के अरे अर्को
बैशाखीको मुनि ट्याब्लेट हालेर गाँजा हालेर
हो,
सो बैशाखी भने यस्तो यो खुट्टा भाँचे बेलामा लाउने बैशाखीको भित्र
क्रच
हो,
भित्र।
गाँजा हालेर अनि के भारतबाट ल्यायो कि यो ओसार पसार
अब त्यो भएन भने ओसार पसार गर्ने।
ओसार पसार, ओसार पसार,
स्मग्लिङ भनेपछि अब हामी त अब त्यो खुरापातीमा त नम्बर वानमा रहेछौँ हामी त। त्यसो भए त एक हिसाबले सोच्ने हो भने त।
त्यसैले यो कन्ट्रोल गर्न अलिकति बढी ऊ हुनुपर्ने कारण, मतलब सचेत हुनुपर्ने कारण पनि हो। पुलिसले चाहेको खण्डमा धेरै चिज यो ल्याउन सक्छ, तर उनीहरूले समातेर मात्र हुँदैन, त्यसको सब्सिक्वेन्ट समात्ने त स्टार्टिङ पोइन्ट मात्र भयो होइन। यसलाई रोक्नको लागि त पनिसमेन्ट पार्टसम्म जानु पऱ्यो, जुन पुलिसको हातभन्दा बाहिर पनि कुरा छ। यो सबै अगेन बार बार हामीले आज रिपिट गरेर चाहिँ कोअर्डिनेटेड एफर्ट चाहिन्छ भन्ने कारण अहिले मिना म्यामले भने त्यही हो। त्यसलाई टु सी थ्रु इन्क्लुडिङ कतिपय कुरामा हामीलाई कानुनी प्रोभिजन पनि चाहिँ अलिकति अमेन्ड गर्नुपर्ने हो कि होइन, कस्तालाई कति सजाय दिने, चाहे रोड एक्सिडेन्टको कुरालाई होस् अथवा अरू लागु औषधिकै कुरा होस्। रोड एक्सिडेन्टमा अहिले चाहिँ जो ठुलो त्यसको फल्ट भन्ने छ नि त।
हो।
मान्छेलाई साइकलले हान्यो भने साइकलको फल्ट, साइकललाई मोटरसाइकलले हान्यो भने मोटरसाइकलको फल्ट होइन। जुन ठुलो र जसको आवाज ठुलो भयो र पब्लिक वरपर घेरेर त्यो सेन्टिमेन्टमा चाहिँ मान्छेलाई गिल्टी बनाउँछ नि त।
सो यो तस्बिर होइन मिरा म्याम, यहाँ एउटा मेजर ब्लन्डर चाहिँ हामीले होइन पास त पहिला उहाँलाई दिनुपर्ने हो नि त होइन,
हजुर एक्ज्याक्टली हो,
यो महिला फेरि बालुवाटार चोकमा बस्नुहुन्छ, पिनट बेच्नुहुन्छ। यो
प्रधानमन्त्री कार्यालय छेउमा, छेउको त्यो ओह्रालो हो, राष्ट्र ब्याङ्कको चोक हो।
छेउमा यो राष्ट्र ब्याङ्कको चोकको
अब
दुई पाङ्ग्रेको कर्ती र चार पाङ्ग्रेको ढुवानी।
हो।
सर, यो त दुर्घटना भएको मैले देखेको छु। बिजुली बजारबाट त्यो चाबेल जाने कोरिडोर छ नि, त्यस्तोमा यस्तै बोकेर हिँड्दै हुनुहुँदो रहेछ। अब त्यो त पुल र रोडको त्यो डिस्टेन्स एकदमै सर्ट छ। अनि त्यसपछि त्यो झरेर मान्छे पछाडिको लड्नुभयो, लिटरली मैले आँखाले देखेको। पछि मैले रिपोर्टिङमा इन्क्लुड पनि गरेको थिएँ त्यो कुरोलाई।
यो के देखाउनु के आमा दा हजुरले पठाउनु photo, zoom in please.
यो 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 यस्तो हो। अब यो गाडी यो बाटो त सजिलो भयो होइन, तर यसको यो र त्यसको यो अस्तव्यस्त छ होइन।
यो अस्तव्यस्त छ, यो थाहा छ, यो राति झन् डरलाग्दो छ है फेरि अँध्यारोमा।
अब र यो साइडको सर्भिस लेनबाट यो गाडीहरू सिधै यता त्यो इनर लेनको पनि मोस्ट इनर लेनमा आइरहेको हुन्छ। त्यस किनभने यहाँ साइनेज छैन। अब त्यो मैले त्यहाँ मान्छेहरूलाई सोद्धाखेरि होइन यो बाटो कम्प्लिट भएपछि हामीले साइनेज राख्छ, तर 100% युजमा छ नि त। एक्सिडेन्ट हुनलाई त ए यो बाटो कम्प्लिट भयो अब साइनेज नभएपछि मात्र एक्सिडेन्ट भन्ने होइन। त्यो एक्सिडेन्ट त आज पनि हुन्छ, हिजो पनि हुन्छ।
आमा दाइले म एकचोटि भनिहाल्छु ल, यो देखाएको बेलामा होइन, सरी।
अनि यो फोटो देखाएर सरी, हिजो अस्तिदेखि एउटा सामाजिक सञ्जालमा एउटा न्युज आएको थियो, मतलब एउटा मिडियामा न्युज आएको थियो, ए बाटो युरोपको जस्तो बाटो भयो यस्तो भनेर। त्यसको पोजिटिभ एस्पेक्ट मात्र हो, युरोपको जस्तो देखिन्छ, तर त्यसमा सेफ्टीका इस्युजहरू, हामीले कसले सर्भिस लेन चलाउने, कसले त्यो इनर लेन चलाउने, कहाँबाट छिर्ने, अब त्यो आउटलेटहरू एकदम डिस्टेन्समा छ कि, त्यसैले त्यो भित्री लेनहरूमा म रेगुलर के देख्छु, गाडीहरू मोटरसाइकलहरू त्यो रङ वेमै आएर टर्न टर्न गरेर हुन्छ कि।
एक्ज्याक्ट।
If you love what we are doing, make sure that you subscribe and turn on notification.